नमस्ते नमस्ते।
म्याम, तपाईँ महाधिवेशन हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
हजुर।
कताबाट आउनुभयो तपाईँ?
मेरो घर धनुषा जिल्ला क्षेत्र नम्बर 1।
धनुषाबाट आउनुभयो?
हजुर।
कहिले आउनुभयो?
राति हिजो।
कस्तो सेवा सुविधा पाइराख्नु भएको छ तपाईँले?
ठिकै छ, बहुत बहुत बढिया छ।
खाना बसोस राम्रो छ?
सबै छ।
पार्टीले गर्दा छ? त्यसो भए तपाईँहरू मासु भात मात्रै खान आउनु भएको कि केही होस् भनेर आउनु?
होइन, के होस्, सदा खाना होस्, सबै छ। म पाइसकेँ। अब मलाई जे उद्देश्य छ यता।
तपाईँहरू यता आएर मासु भात खाएर देश बन्छ?
होइन, देश मासु भात खाएर देश बन्नुहुन्छ होइन, सादा खाना खाएपछि देशमा बस्नुहुन्छ।
तपाईँ सादा खाना खाएर आउनुभयो, त्यसो भए मासु भात छैन?
छ, तर म खाएको होइन।
ए, तपाईँ भेजिटेरियन हो? ल, त्यो कुरालाई एउटा साइडमा राखौँ। तपाईँ धनुषाबाट यहाँ आउनुभयो काठमाडौँसम्म, अब के विश्वास गरेर चाहिँ आउनु भएको छ तपाईँ?
मेरो विश्वास छ कि दाइले विजय बनाऊ।
को दाइ, को दाइ?
गगन थापा दाइलाई।
गगन थापा तपाईँको दाइ हुनुहुन्छ? आफ्नो दाइ हुन्?
होइन, दाइ त भन्नुपर्छ।
तपाईँको नेता?
नेता हो, नेता।
उहाँ आयो भने चाहिँ
महामन्त्री हो, नेता हो त दाइ।
उहाँ अब सभापति हुनुभयो, देशको प्रधानमन्त्री हुनुभयो, तपाईँहरू जस्ता अब महिलाहरूले ठाउँ पाउँछन् त?
के
तपाईँहरू जुन महिलाहरू अहिले दबिएर बसेको छ, धनुषा भनेको मधेसी जिल्ला, त्यसमा पनि पिछडिएको छ, त्यसमा चाहिँ अब गगन थापा नेतृत्व आयो भने तपाईँ मधेसी जुन जात जातिवाला छन्, धर्म संस्कृतिवाला छन्, उनीहरूले राम्रो निकासा पाउँछ त?
गाउँमा त बसेको पिछडिएको छ। निकास छ। उनीहरूको हामीहरूको यति विश्वास छ भने कि दाइले सबै महिलाहरूलाई हौसला दिन्छ भने दिन्छु, दिन्छ। मलाई सबै विश्वास छ नि।
उहाँमाथि एकदमै पूर्ण विश्वास छ।
पुरै विश्वास।
त्यसो भए शेरबहादुर देउवा आउट हुनुपर्छ अनि गगन थापा इन हुनुपर्छ।
गगन थापा दाइलाई म जोर जोर लगाएर सबै धनुषा जिल्लाबाट अरू जिल्लाबाट सबै आएको छ त्यहाँ, म जे गर्नुपर्छ म गर्छु त्यहाँ।
उहाँको लागि जे गर्नु तयार?
तयार छु।
लड्न मर्न र बाँच्न, मर्न र मार्न तयार। त्यसो मतलब तपाईँ जे भए पनि पछाडि हट्नुहुन्न?
पछाडि हट्नु हुँदैन।
अब तपाईँले चाहिँ अब शेरबहादुर देउवालाई चाहिँ सपोर्ट नगर्नुको कारण के हो त?
अब
के उहाँले काठमाडौँमा बस्न तपाईँहरू आउँदाखेरि कुनै खानेकुराहरूको व्यवस्था गर्नु भएन, सेवा सुविधा दिनु भएन?
कहिले पनि म त्यहाँ सुविधा पाएको छैन उनीहरूलाई।
उनीहरू हुँदाखेरि केही पाउनु भएन? फर्स्ट टाइम पाउनुभयो तपाईँले?
नपाएको छैन। फर्स्ट टाइम म त्यहाँ दाइसम्म आएपछि मलाई एकदम खुसी मन लाग्छ। म उनलाई मरेपछि जे म शरीरमा दुःख भोगेपछि म उनलाई सबै सेवा गर्छु म।
धन्यवाद।